नमस्कार, म जनकुमार राईको तर्फबाट तपाईहरुको युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार। आज म तपाईहरुलाई घुर्ने बानीको रोकथाम र उपचार भन्ने विषयमा प्रस्तुति प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा मेरो युट्युब च्यानल जनी राईमा सब्सक्राइब गर्न बाँकी रहेका मेरा शुभचिन्तकहरूलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी सकारात्मक ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। घुर्ने बानीको रोकथाम र उपचार। सबैभन्दा पहिला त समस्या भएको व्यक्ति आफैले घुर्ने बानी नियन्त्रण गर्ने कोसिस गर्नुपर्छ। सुत्दा उतानो परेर सुत्नु हुँदैन। सधैँ कोल्टे फेरेर सुत्दा श्वास नलीमा असर पर्दैन। फलस्वरूप घुर्ने समस्या कम हुँदै क्रमशः ठिक हुँदै जान्छ। सकेसम्म नियमित व्यायाम गर्नुपर्छ। यसले घुर्ने समस्यासँगै शरीर सुगठित हुन पनि मद्दत गर्छ। शरीरको अत्यधिक भारका कारण समेत श्वासनलीमा असर परिरहेको हुन्छ। मोटोपन भएकाले तौल घटाउनु आवश्यक छ। सकभर बेलुकीको खाना हलुका किसिमको लिनुपर्छ। त्यस्तै बढी चिल्लो पिरो भएको खाना खानु हुँदैन। घुर्ने मानिसका टन्सिलको समस्या पनि भएमा झन बल्झिने हुन्छ। तसर्थ यसको समयमै उपचार गर्नुपर्छ। अत्यधिक धुम्रपान, मद्यपान र लागु औषधबाट टाढा रहनुपर्छ। घुर्ने समस्या बढी देखिएमा चिकित्सकसँग सल्लाह लिनु आवश्यक हुन्छ। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। आलस्यु धन्यवाद।